होला भनेको त साथीहरू हेर्नुहोस् त कति धेरै कुसुमै कुसुम, उहाँ पनि देखाइदेऊ त कुसुमै कुसुम।
के? ओ कान्छी, कत्रो कत्रो लप्रा फलेको है।
ऊ त्यहाँ छ नि हेर्नु। यस्तो
ओ कान्छी, कता हिँड्यौ? अमेरिका जाने हो क्या हो? ओए, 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 ओए। ए साथीहरू हेर्नु न, के च्याउ हो? सेतै छ के अरे, मात्रै सेतो च्याउ भन्छ है यो च्याउको त। बिदाको दिनमा कुसुम टिप्न आइयो, कुसुम टिप्यो, एकछिन रमाइलो गरेर भिडियो पनि बनायौँ, कुसुमतिरै ध्यान। ए कान्छी तिम्रो त कुसुमतिरै ध्यान, कुसुम खाइ खाइ कान्छीले बनाउने भोजन हो कि होइन कान्छी?
ओहो हो सही हो।
अनि हाई एभ्रिवान, नमस्ते झोरले, म भूमिका थापा मगर। स्वागत छ हजुरहरूलाई भूमिका थापा मगर युट्युब च्यानलमा। I hope साथीहरू हजुरहरू पनि एकदम सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज फेरि धेरै समयपछि हजुरहरूको सामु नयाँ भिडियो लिएर उपस्थित भएकी छु। भिडियो के छ भनेर हजुरहरूलाई हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी यता जयश्री खोलामा पौडी खेल्ने प्लस कुसुम पनि टिप्न आएको होइन। अब सबै बाटै बाटै बाटो सबै टिपी भ्याएको छ कि झरेछ कान्छी। त्यतिका ए कान्छी, यता सुन न, हामीले के अरे पाउँदैन क्या है कुसुम त, बाटै बाटो छ।
हजुर हो क्या?
सो साथीहरू अब हामी लक्की छ कि अनलक्की छ त्यहीँ गएरै थाहा पाउनेछौँ। अब पाउने रहेछ कि रहेनछ होइन कुसुम। यता त बेसी पड्के च्याउ पनि पाउँथ्यो नि कान्छी। अब सो के के हुने रहेछ सबै भिडियोमा राख्ने छ, त्यसको लागि हजुरहरूले मेरो भिडियो सँगै रहेर अन्तिमसम्म हेरेर साथ दिनु होला है त। हामी जङ्गलमा आइसक्यौँ है। भिडियो चाहिँ जङ्गलमा आएपछि सुरुवात गर्यो। उता कान्छी र माइली हेलो, यिनीहरू त पुरै हिँडिसकेछ कम्मर कसेर है, कम्मर कसेर हिँडेछ हौ।
यी रातो कलरको च्याउ हेर्न आउनु त।
अह होइन, च्याउ नै हो, रातो च्याउ रहेछ है कान्छी।
माइली त च्याउ हाल्यो मैले। यहाँ सानो पनि कस्तो राम्रो देखेको।
अघि हेर्नु न, के च्याउ हो नि यस्तो रातो, हेर्नु न।
हामीले केही पनि खान्छ क्या हो,
अँ क्या यस्तो ब्याड लक भयो क्या आज हाम्रो।
हामी ढिलो आयौँ।
कि च्याउ भेट्नु पर्ने हामीले यस्तो बाटोमा होइन।
दाउरा चाहिँ टन्नै रहेछ फेरि,
अँ बेसरी दाउरा खसेछ आमामामा।
दाउरा चाहिँ लास्टै छ। गाइसहरू यी कति राम्रो फुल पनि छ, बेसार फुल, बेसार जस्तो भएर कस्तो राम्रो है।
है के
यी अर्को पनि फुल कति राम्रो, यो त झन् वा नेचुरल।
है के फुल होला है कान्छी? लगा यस्तो मच्छर मार्दा ए आजकल त बेसरी मच्छर आउने क्या है है कान्छी।
तिमीलाई होला दामै बस्यो यी। कति राम्रो फुल हेर्नु।
वा है, ल thank you. ल मैले लाउने रे क्यामेरा पनि कहाँ कहाँ पुग्यो। ए फुल लगाइदियो मैले।
राम्रो फुल फुलेको है।
झाडी झाडी छ। अब अलि भोलि पर्सि बर्खाको बेलामा चाहिँ त्यसो जङ्गलमा हिँड्नुहुन्न, आजकलसम्म केही नै हुन्न। के भयो कान्छी? वा साथीहरू हेर्नु त यहाँ अलि नजिकबाट देखाइदिनु त यहाँ। च्याउ एउटा च्याउ त भेटायो तर यस्तै हो र ऊ त च्याउ छ अरे। ल जाउँ त। हेर्नु साथीहरू, अब तर च्याउ यस्तो रहेछ, यस्तो के खाने फेरि स्वर्गमा पुग्छ एकैछिनमा। यस्तो पनि खान्छ नि खाना त।
दिदी यता आउनु त, कति दामी च्याउ छ, जाली च्याउ रे त, यो पुरा जाली जाली छ।
खै यामा, मैले त फर्स्ट टाइम देखेको भए।
कस्तो भाइले यो त
मर्छ यो खायो भने। हो मर्छ।
जाली च्याउ।
यामा है सल्टिनेहरू उता पुगी भ्यायो।
कति नरम
ए आइपुग्यो।
हामी त साली हेर्न गयौँ।
ए साली भेना गयो रे अब अमेरिका। जापान जाने भिसा झरेन, अब अमेरिका जाऊ भयो फ्री भिसामा। ल है साथीहरू, आऊ रे माइली छ रे। ल है हामी यस हामी लक्की त लक्की नै छौँ क्या है। आयो आयो, कसरी चढ्ने त नि हेरेँ मलाई।
भाग्य चाहिँ छ कि हाम्रो।
अँ क्या लास्टमा भयो नि।
देखाउ त ऊ, हेर त साथीहरू, गाइसहरू हेर्नुहोस्।
वा अलिअलि भयो नि छ रहेछ है कान्छी।
अलिअलि होइन के छ, ऊ त्यो यत्रो झुप्पा छ।
हो ल
अँ छैन होला भनेको त साथीहरू हेर्नुहोस् त कति धेरै कुसुमै कुसुम।
अँ के
उहाँ पनि देखाइदेऊ त कुसुमै कुसुम।
ओ कान्छी कत्रो कत्रो लटरामै फलेको है कान्छी।
ऊ त्यहाँ छ नि हेर्नु, हेर्नु साथीहरू, हामी चाहिँ कुसुम छैन होला भनेको हेर्नु यहाँ यत्रो झुप्पा छ।
म बल्ल अलिक तागत आयो मेरो। खोइ कहाँ छ,
अनि हामी चाहिँ खुसीले गदगद भएछौँ।
खोइ कहाँ छ?
यो चाहिँ अझै देखि छैन यसले।
अँ के यसको आँखै छैन। ओ यामजी यति भएपछि हामीलाई भइहाल्यो नि।
अब म चढ्छु ल।
यसमा समाएर चढ्ने हो के
अघि त्यहाँ हेर्नु झन् झुप्पै है, हाम्रो भाग्य चाहिँ हो के।
छ क्या है। ओ यामजी
कति गुलियो त, ए कत्रो कत्रो डल्लो हेर नि त साथीहरू।
के
यसलाई नि देखाइदेऊ त। यो कहिल्यै नखाने अमिलो पिरो नखाने मान्छेले गुलियो पाएर कसरी खाइछ हो।
मिठो रहेछ
मेरो काइँली दिदीलाई धेरै मिस गरेका छौँ हामी तिनवटा दिदी बहिनीले।
है।
काइँली बहिनी आएको भए झन् खुसी हुन्थ्यो।
अनि कति गुलियो
काइँलीले भनेर आएको हामी यहाँ है। मिठो छ है, रसिलो।
यति मिठो ल। यसले कहिल्यै नखाने मान्छेले त यसले कस्तो खाइदियो। धेरै नखा बाबु, नानीलाई पनि लैदिनुपर्छ, घरमा मम्मी बाबालाई पनि लैदिनुपर्छ। यसले खाएको खाइगयो दिएछ।
यो हेर्नु, आँप पछि आँप अनि आँप र यो कुसुम एउटै हो के।
भाग्य चाहिँ नि मैले इला इला र न इना ऊ ऊ इला भेनाको
मौसम अनुसारको फल भनेको यही हो कि साथीहरू, होइन कान्छा?
हो के। अनि म चाहिँ फर्स्ट टाइम देखेको है फेरि यत्रो यत्रो झुप्पो फलेको। म आउँथेन नि त,
मैले पनि फर्स्ट टाइम देखेको।
हामी दुइटाले चाहिँ फर्स्ट टाइम हो।
कस्तो लाग्यो भाग्य, ठुलै रहेछ।
एकदम खतरा मिठो लाग्यो, यस्तो मिठो छ।
कुसुम बरु बिसेर खाए बिसेर गर्ने नि।
भेनाले उताबाट ल्याउँदै हुनुहुन्छ हेर्नु न।
ए भेनाजुले झन् ल्याउनु भएको पाके खा। ए मिलन आउनु हेर्न
उहाँले चाहिँ खानुहुन्न युवराज सरले, तर सालीले खान्छ भनेर त ल्याइदिएछ है कान्छी सालीले।
भएको भेनाजु
लाउनु हजुरले।
यता ल्याइदिनु होइन, तिमीलाई त मलाई हो।
मलाई होला नि कान्छी, मलाई होला नि।
यो त पाक्यो है।
तिमी कति खान्छौ कुसुम, म खान्छु कुसुम।
कान्छीलाई पो दिने हो त्यसो भए, कान्छीले खाने। ल ल भेनाजु कान्छीलाई दिनुहोस्।
तर पहिला ल्यायो होला नि
Thank you. वा मलाई झन् पाकेको पाकेको ल्याइदिनु भयो भेनाजुले।
ए साँच्चै
ल चाख्नुहोस् त हजुरले नि। म चाहिँ मेरो भेनाजुले ल्याइदिएको पाकेको खाँदैछु। पाकेको कस्तो हुँदो रहेछ चाखेर हेर्नु है।
बा है पाकेछ कि अहिले नआए हामीले भेट्दै भेट्दैन्थ्यो कि कान्छी।
आमामामा खतरा मिठो। हेर्नु त।
मिठो, साह्रै मिठो, अचम्मै मिठो।
ताली बजाइदियो अरे के मैले कान्छीले मिठो मानेर त्यस्तो
कसम यति मिठो छ। Thank you भेनाजु, यति मिठो कुसुम।
ल welcome.
दुईजनाले पनि ताली बजाइदियो
गुलियो लौ त।
खाऊ खाऊ, मैले
आमामा यस्तो गुलियो नि यो साथीहरू।
है। यो गेडासँग निल्न झन् साह्रै मिठो छ है कान्छी। यो भनिन भने हेर्नु बजारमा 50 रुपियाँ माना दिन्छ कि एक मानालाई है कान्छी।
पाक्यो छैन अनि त्यहाँबाट
लास्टै गुलियो तर गुलियो
यो पाक्छ लगेर राखेपछि मजाले
किरा
यो चाहिँ
पाक्छ।
त मिलेको थियो लपक्कले।
एकदमै मिठो छ फेरि रसी।
अब आकाशको फल टिपेर खान पनि गाह्रै छ है कान्छी, कति गाह्रो हुन्छ हेर्नु
आकाशको फल गाह्रो।
उठेर आउला।
गाइजहरू। यता परमेश्वर धन्यवाद भन्दै बसेछु।
एउटा गेडा त खस्यो, भ्याइयो होला। ला
बिचरा कति गाह्रो छ।
बिचरा हाया हाया।
वेट लेके मोर कालके मार के वेट धेरै छ
अब कुजा के, अब कुजा हुन्छ।
यिनी कान्छी
नआउनु न त
अलि टिप्ने है। आमामा कति ठुल्ठुलो साथीहरू हेर्नु, कति ठुल्ठुलो।
क्या
आमामामा
राम्रोसँग समाउनु है।
मेरो आँखामा धुलो बसेर,
पुरै तिनजनालाई हो क्या यहाँ, एकजना माइली रे।
मेरो आँखामा फेरि
झोला यहाँले भयो होला कानी बरु।
पुरा पक्कले वा
एकछिन मेरो आँखामा किरा पस्यो कि के पस्यो?
पस्यो? कान्छीको आँखामा के हो पसेर के?
यहाँ
उता सेमी
ए पखै कान्छी
के छ?
फेरि पिछे जुन चाहिँ हामी
खामी ल
कि मोबाइल याले ला
ल ल ल। त्यो मौरीको म काट्न गए जस्तै भयो त कान्छी। मलाई टिप्दै झोलामा राख्दै है। बिचरा कान्छीको आँखामा पस्यो के, भेना माथि जाँदै थियो अनि त्यो धुलो खस्यो नि काठको।
होइन, म आफै उस्तै भएर मैले हेरेर
तमी छन् त चिज नि से सुरामा कुर्दामा घटमा
पोहोरभन्दा अलि फलेन रहेछ अहिले।
खानालाई मात्रै मिठो भएर भएन, यस्तो देखाउनु
ए त्यसको मात्रै भरमा त नपर्नु है। पसिनै पसिना भयो हेर्नु न,
साग
कति गाह्रो छ हौ बुटमा चढ्न पनि है कान्छी।
गाह्रो हुन्छ नि, चिप्लो छ त्यही पनि अहिले त झन्।
काइँली भए काइँली चढ्थ्यो, भेनालाई सजिलो भएको थियो, काइँली छैन अहिले भेना आफै चढ्नु परिरह है कान्छी।
यहाँ मैले समाइदिएछु।
त्यत्रो छ नि।
अब हाम्रो कान्छीले एक झोला अनि माइली दिदीले उता प्लास्टिकमा लिएर जानुभएको छ हेर्नु हो।
सफारी जाके मैले
अब
सफारीमा त्यो मात्रै
जान लाग्यो है अब हामी यहाँबाट। हेर्नु न पसिनै पसिनामा कति धेरै पसिना छ, गर्मीको बेलामा पसिनाले मार्नु भयो। अनि बाटो फेरि यस्तो छ यामजी कान्छी, यस्तो बाटोमा हिँड्न जान्दैन कि अहिले, भिरालो बाटोमा त भिरै हो नि यो त होइन। लड्यो भने त मजाले पछारिन्छ फेरि, यस्तो मोटो मोटो ज्यान।
कस्तो चिप्लो छ।
हाम्रो कान्छी ज्वरोले थल्लिएर बलै आएको छैन हिँड्ने। आया म फेरि मोटो भएर हिँड्न सकेको छैन। तर यो बोटमा यो भाले होला के है कान्छी, त्यो पोठी रहेछ क्या, भालेमा नफलेको क्या, नत्र बोट त चार पाँचवटा छ नि। अ कान्छी कता हिँड्यौ? अमेरिका जाने हो क्या हो?
भेनाको मोबाइल छ नि, ए चिप्लेर यार।
अँ झन्डै लडेको भए चिप्लेको रे के,
यति यति छ साथीहरू, हेर्नु।
यस्तो ढुङ्गा बेसरी चिप्लो छ के साथीहरू, अब के गर्ने, गाह्रो छ हौ
ओ my God, यति शीतलो छ नि, एसीमा बसेर जस्तो भएछ।
है। यही पानीमा डुबेर बस्न मन लाग्छ है। ओपी म पनि उता कान्छीलाई हेर्दै भिडियो गर्दै हिँडेको, यस्तो गहिरो छ कि हेर्नु पानी।
अँ गहिरो छ, गहिरो
कान्छी त छेउछेउबाट हिँडेको, म यताबाट हिँडेको छु। अब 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 चिप्लो छ रहेछ क्या, त्यही माथि जाने, यो चप्पलको भरै हुन्न।
चिप्लो छ कस्तो।
हो साथीहरू हेर्नु न के च्याउ हो, सेतै छ के अरे, मैले चाहिँ सेतो च्याउ भन्छ है यो च्याउको नाम। यस्तो रुखमा होइन, त्यहाँ पनि रहेछ पुरै छिपेर। आज चाहिँ हेर्नु साथीहरू, जङ्गलमा कुसुम टिप्न आउने क्रममा हामीले च्याउ पनि भेटियो यसरी, यस्तो राम्रो के च्याउ, पसिनै पसिना भयो। च्याउको नाम थाहा नभए नि हेर्दै खाउँ खाउँ लाग्ने रहेछ, त्यही भएर टिपिदिएमा हिँडेको। माले जम्मै ज्यान दिएको थियो क्या मैले। ए छैन छैन, पसिनाले होइन त्यहाँ बस्नै सकेन के। ओएमजी, त्यो भएर मैले दिदीलाई टिप्न उठाएको।
फर्स्ट टाइम हो नि त म यसरी आएको।
हाम्रो गाउँमा 16 जना मैले च्याउ खाएर बेहोस भएको अवस्था, हस्पिटलमै एडमिट गर्नु पर्यो नि। त्यही भएर च्याउ खाने बेलामा जुन पायो त्यही च्याउ खान पनि हुन्न। 25 रुपियाँको जति त च्याउ भेट्यो है मैले।
छैन।
हेर्नु च्याउ, ओ my God, यति टिपौँ है साथीहरू च्याउ हामीले है मैले दिदी। हेर्नु न के च्याउ हो साथीहरू यस्तो। कुसुम कति टिप्यौँ भनेर हजुरहरूलाई देखाउँदैछौँ हामीले।
10 किलो।
सबै सबै देखाउन कान्छी।
ठुल्ठुलो जति त म खाने हो।
हो र?
10 किलो 10।
फाइनली साथीहरू हेर्नु पसिनै पसिना आएको छ है। हामी चाहिँ कुसुम टिपेर पनि च्याउ अनि जलुका अनि कुसुम कति टिप्यो भनेर हजुरहरू देखाउन लागेको कान्छी।
हजुर।
कति टिप्यो देखायो सबै हेर्नु साथीहरू।
10 किलो।
ओएमजी, 10 केजी जति लगभग।
खाएरै मिच्या छैन।
कान्छी त खाएको खाइसक्यो रे। उफ, मैले पनि तल अझै खोला छोडेरै जान मन लागेन है। शीतलो छ पानीमा डुबेर बस्दाखेरि त।
पिरो अमिलो पाक्का गुलियो पिरो चना चटपटे यो खाएर हुन्छ छटपटे।
अहिले पानी नपाएपछि तिमी छटपटिन्छ त्यही हो है।
यहाँ हेर्नु त चोरी खाने
चोर्न लाग्छ। ओएमजी हेर्नु ओइ कान्छी
किनेर ल्याउने होइन, मैले किनेको।
चोर कहाँ छ?
यो चोर भेनाजु
हेर्नु त लट्ठी ल्याएको चौचौ आमा।
चौचौ नदिने भयो।
त्यसै भनेको हो, फेरि मलाई गाली नगर्नुहोस् साथी।
अनि मागे नि हुन्थ्यो नि फेरि, किन यसरी त है सुटुक्क निकाल्नु भएको त नि।
चोरेर खाने हो।
चोरेर खाने। पसिना हेर्नु न।
माइलीलाई देखाउन माइलीलाई।
माइली माइली त रोछ के गर्ने होला।
भेनालाई सम्झेर यसले।
भेना भए भेनाले नि यस्तो कुसुम खान्थ्यो भनेर है। कान्छी एउटा गीत गाउँछ है म।
ल।
बिदाको दिनमा कुसुम टिप्न आइयो, कुसुम टिप्यो, एकछिन रमाइलो गरेर भिडियो पनि बनायौँ, कुसुमतिरै ध्यान, ए कान्छी तिम्रो त कुसुमतिरै ध्यान, कुसुम खाइ खाइ कान्छीले बनाउने भोजन हो कि होइन कान्छी?
ओहो। हो, सही हो।
अनि हाम्रो त त्यस्तै पनि ज्यान छ, कान्छी अलिक पातली छ, त्यही भएर कुसुम खाइ खाइ अब ज्यान मोटाउनु पऱ्यो नि होइन कान्छी? अनि त्यही हो, हेर्नु साथीहरू आज हामीले यति धेरै कुसुम पनि टिप्यो। अझै पोहोर जस्तो चाहिँ अलिक फलेको रहेनछ, पोहोर त यति धेरै फलेको थियो है कान्छी। अहिले चाहिँ यति भए पनि तर पायौँ, खुसी लाग्यो। अब बाटो बाटो आउँदाखेरि थुप्रै झरिरहेको थियो नि त, अरू अरू बच्चाहरूले कसले टिपेर अनि खाँदै खाँदै मिचेर पनि फाल्यो होला सायद। अब यो चाहिँ हामी फाल्दैनौँ, एकदम मिठो हुन्छ यो मौसम अनुसारको यो फल चाहिँ, यो जङ्गल फल होइन, अर्ग्यानिक, यहाँ केही पनि मिसाएको हुन्न यहाँ, अनि विषादी मिसाएको हुँदैन नि त, अर्ग्यानिक फल हो यो चाहिँ, खानु पर्यो। हजुरहरूलाई मनपर्छ पर्दैन, हामीले चाहिँ यसलाई कुसुम भन्छौँ, रानी कुसुम। हजुरहरूले चाहिँ यसको नाम के भन्नुहुन्छ
मगर भाषा हिडेले
कमेन्टमा भन्नुहोला साथीहरू। आज हामीले यति च्याउ पनि टिप्यौँ है, यति च्याउ अनि त्यसपछि यहाँ जलुका, अनि एकछिन रमाइलो भिडियो, अघि कमेडी सर्ट भिडियो पनि बनाएको छ, अनि हजुरहरूले गएर पनि हेर्न सक्नुहुन्छ। आज चाहिँ सोचेभन्दा धेरै रमाइलो रमाइलो गऱ्यो हामीले।
अनि हजुरहरूले पनि आशा छ हजुरहरूले हाम्रो भिडियो सँगै अन्तिमसम्म हेरेर हाम्रो भिडियो हेरेर मनोरञ्जन लिनुभयो होला पक्कै पनि, होइन? अनि हजुरहरूलाई मेरो भिडियो हेरेर कस्तो लाग्यो? हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। फेरि अर्को भिडियोमा भेटौँला। आजलाई यति नै, हस् त, bye bye, love you.
Bye bye.